के तपाईँहरू क्रोएसिया आउने सोचमा हुनुहुन्छ र 2026 लागे सँगसँगै के के रुलहरू चेन्ज भयो र तपाईँ एप्लाई गर्दाखेरि के के डकुमेन्ट चाहिँ चाहिन्छ तपाईँलाई, र सुरु एप्लाई गरेदेखि लिएर कन्ट्याक्ट पेपर आएपछि र वर्क पर्मिट आएपछि के डकुमेन्ट चाहिन्छ र भिएसएफ गर्नलाई चाहिँ के डकुमेन्ट चाहिँ हामीले बोक्नुपर्छ। धेरै युट्युबरले वा एजेन्सी मेन पावरले ब्याङ्क स्टेटमेन्ट चाहिन्छ भनिरहेको छ, त्यो के हो त यथार्थ कुरा? हामीलाई ब्याङ्क स्टेटमेन्ट चाहिने त र हामीलाई डकुमेन्ट के के रिक्वायर हुन्छ भनेर सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। भिडियो अन्तसँग हेर्नु होला र च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, बेल आइकन प्रेस गर्न चाहिँ नबिर्सिनु होला, ताकि म यस्तो यस्तै नयाँ इन्फर्मेसन क्रोएसियाको अपडेट हरेक हप्ता म लिएर आउनेछु। र भिडियो मन परे लाइक गरिदिनु होला, कहाँबाट हेर्दै हुन्छ र कहिले कति भयो एप्लाई गरेको र एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनु होला, ताकि म तपाईँले कमेन्ट गर्ने बित्तिकै मलाई पनि हल्का मोटिभेट हुन्छ र यस्तै यस्तै नयाँ अपडेट र क्रोएसियाको जानकारीहरू म दिँदै आउनेछु। र के के छ त यथार्थ कुरा के हो, डकुमेन्ट हामीलाई के के चाहिन्छ भन्ने विषयमा सम्पूर्ण म जानकारी दिनेछु। ल सुरु गरौँ, के हो त मेन चिज के के चाहिन्छ हामीलाई। फर्स्ट अफ अल तपाईँले एप्लाई गर्दाखेरि पर्छ भनेर चाहिँ म नम्बर वाइज भन्ने छु, तपाईँहरू कपीमा लेख्न सक्नुहुन्छ र तपाईँले यतिकै याद गर्न सक्नुहुन्छ। म अहिले पछि डिस्प्लेमा नि स्क्रिनमा हालिदिनेछु। फर्स्ट अफ अल हामीलाई युरोपास सिभी चाहिन्छ हैन। सेकेन्ड थिङ भनेको पासपोर्ट चाहियो। थर्ड भनेको हामीलाई स्कुल लेभल सर्टिफिकेट चाहियो। फोर्थ भनेको एक्सपिरियन्स सर्टिफिकेट। फिफ्थ भनेको नेसेसरी चाहिने पुलिस रिपोर्ट हो। अब कुरा गरौँ, फर्स्ट अफ अल तपाईँले युरोपास सिभी त कुनै पनि स्टुडियोमा कुनै पनि साइबरमा गएर तपाईँले युरोपास सिभी बनाइदिनु भन्नुभयो भने तपाईँलाई अभियसली बनाइदिनु हुनेछ। कस्तो हुन्छ म डिस्प्लेमा हालिदिनेछु। सेकेन्ड थिङ भनेको पासपोर्ट। पासपोर्ट त नेसेसरी चाहिने भयो, किनकि विदाउट पासपोर्ट त हामी कुनै पनि आउट अफ the country जान सकिँदैन होइन। र थर्ड थिङ भनेको हाम्रो स्कुल लेभल सर्टिफिकेट। कुनै पनि विदाउट स्कुल लेभल सर्टिफिकेट यहाँ काम छैन। किन भन्दा त्यो स्कुल लेभल सर्टिफिकेट चाहिँ ल्याङ्ग्वेजको लागि होइन, पछि गएर यहाँ आइसकेपछि कम्युनिकेसन गर्नलाई, जस्तो तपाईँले ल्याङ्ग्वेज पढ्नु पऱ्यो, ल्याङ्ग्वेज पढ्नुपर्ने अहिले त नेसेसरी ल्याङ्ग्वेज चाहिन्छ, A1 लेभलको भनिरहेको छ है। र त्यसैले ल्याङ्ग्वेजको लागि भए पनि तपाईँले कम्युनिकेसन ट्रान्सलेट गर्नको लागि चाहिँ तपाईँलाई स्कुल लेभल सर्टिफिकेट चाहिन्छ। अब फोर्थ थिङ भयो, फोर्थ थिङ चाहिँ हाम्रो एक्सपिरियन्स सर्टिफिकेट। यदि तपाईँले गल्फमा गर्नुभएको छ वा नेपालमै गर्नुभएको छ भने पनि त्यही स्कुलमा यहाँ आउँदै हुन्छ, लाइक वेटर, बारिस्टा, कुक केही छ भने तपाईँले त्यस्तो काम सिक्नुभएको छ भने त्यो एक्सपिरियन्स सर्टिफिकेट चाहिन्छ। त्यसो भयो भने तपाईँलाई कम्पनीले इजिली हायर गर्नेछ। फिफ्थ थिङ भनेको हामीलाई पुलिस रिपोर्ट नेसेसरी चाहिने भयो। विदाउट पुलिस रिपोर्ट त कामै छैन। किनकि जब तपाईँले पुलिस रिपोर्ट पहिला के थियो, पहिला चाहिँ जस्ट फोटो खिचेर चाहिँ हामीले डिजिटलमा कुनै पनि वेबसाइटमा, सोसियल मिडियाबाट कुनै पनि वेबसाइटमा पठाइयो भने यहाँ आएर कम्पनीले रिसिभ गर्थ्यो, कम्पनीले त्यही डिजिटल प्रिन्ट गरेर चाहिँ पुलिसमा सब्मिट गर्थ्यो। त्यति भएपछि हाम्रो वर्क पर्मिट निस्किन्थ्यो पहिला। र अहिले धेरै नियमहरू चेन्ज भइरहेछ, त्यसै कारणले पुलिस रिपोर्ट चाहिँ अरू डकुमेन्ट केही पनि चाहिएन, तपाईँको पुलिस रिपोर्ट चाहिँ डिएलएच गरेर चाहिँ तपाईँले यो कम्पनीमा पठाउनु पर्ने हुनेछ। जुन चाहिँ तपाईँ जुन कम्पनी तपाईँले एप्लाई गर्नुभएको छ त्यो कम्पनीमा डिएलएच गरेर पठाउनुपर्छ। यदि तपाईँ कुनै पनि मेन पावर एजेन्सी थ्रु गर्दै हुन्छ भने उहाँहरूले नै गरिदिनु हुनेछ र तपाईँहरूसँग चार्ज लिनुहुन्छ, उहाँहरूले कति लिनुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन। र जब पनि तपाईँले एप्लाई गर्दै हुनुहुन्छ, एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने अब तपाईँले भन्ने बित्तिकै डिमान्ड पनि एभाइलेबल हुँदैन। मैले एप्लाई जब तपाईँले डकुमेन्ट सब्मिट गर्ने बित्तिकै मैले एप्लाई गरेँ भन्नुहुन्छ, त्यतिखेर तपाईँको एप्लाई भएको हुँदैन। कुरा क्लियर छ। किन भन्दाखेरि हामी जस्तो विदेश आउने जाने कति हुनुहुन्छ कति हुन्छ, उहाँहरूलाई पनि प्रायोरिटी दिइराख्नुहुन्छ। यदि राम्रो मेन पावर छ भने तपाईँलाई डिमान्ड कुरेर सिधै भन्नुहुन्छ कि 5 महिना 3 महिना 4 महिनापछि डिमान्ड आउँछ, त्यतिखेर म एप्लाई गरिदिन्छु। र तपाईँको एप्लाई हुन्छ कसरी, कतिखेर तपाईँलाई थाहा हुन्छ कि एप्लाई अब चाहिँ मेरो एप्लाई भइसकेको छ, जब कि तपाईँलाई कन्ट्याक्ट पेपर चाहिँ साइन गराइन्छ। यदि उहाँहरूले भन्नुहुन्छ कन्ट्याक्ट पेपर आएको छ साइन गरिदिनु होला, तब चाहिँ तपाईँले एप्लाई गरेको भनेर सोच्दा हुन्छ। अदरवाइज तपाईँको डकुमेन्ट सब्मिट गर्ने बित्तिकै कुनै पनि युरोपियन कन्ट्रीमा एप्लाई भएको नसोच्नु होला। त्यही भ्रम फैलेर मैले एप्लाई गरेको 1 वर्ष भयो 2 वर्ष भयो, त्यतिखेर तपाईँको एप्लाई भएकै हुँदैन। तपाईँको जब एप्लाई हुन्छ तब तपाईँको कन्ट्याक्ट पेपर आउँछ र तपाईँ कन्ट्याक्ट पेपर साइन गरेर पठाउनुहुन्छ। जब डकुमेन्ट के के चाहिन्छ मैले भनिसकेँ, जब तपाईँले कन्ट्याक्ट पेपर साइन गरेर पठाउनुहुन्छ त्यसको म्याक्सिमम् टाइम भनेको 3 महिना 4 महिना, त्यहाँभन्दा बढी लाग्दैन। अब कुनै कुनैमा त 45 दिनमा 1 महिनामा नि वर्क पर्मिट निस्किरहेछ। र यो चाहिँ work permit depend on the city हुन्छ। जसले पनि अगस्तभन्दा पछाडि कन्ट्याक्ट पेपर पाइसक्नु भएको छ उहाँहरूको सायद वर्क पर्मिट आउनेछ। र तपाईँ 2026मा एप्लाई गर्दै हुनुहुन्छ र एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि बेस्ट हुनेछ। डकुमेन्ट प्रिपेयर गरेर बस्नु होला र मेन पावरमा यदि कोही हुनुहुन्छ, चिनजान हुनुहुन्छ भने तपाईँले कुरा गर्नु होला, डिमान्ड आएपछि खबर गर्नु होला भन्नु। किनकि तपाईँले डकुमेन्ट सब्मिट गर्नुहुन्छ, त्यहाँबाट स्टार्ट गर्नुहुन्छ, त्यहाँबाट तपाईँको प्रोसेसै स्टार्ट भएको हुँदैन। र म यति कुरा भन्छु, यदि तपाईँले एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने आफ्नो आफन्तकोबाट जस्तो हुन्छ नि एजेन्सीहरू, एजेन्सी थ्रु नगर्नु होला, डाइरेक्ट मेन पावर या कन्सल्टेन्सीबाट गर्नु होला। किन भन्दा भोलि गएर तपाईँको काम भइदिएन भने उहाँहरूले चाहिँ रिस्क लिनुहुन्छ। र अर्को कुरा आयो, तपाईँले वर्क पर्मिट पाइसकेपछि तपाईँको तुरुन्तै भिएसएफ गराउँछ। किन भन्दा तपाईँहरूलाई हामीलाई जस्तै हुन्छ, उहाँहरूलाई पनि, मेन पावरलाई पनि। जब तपाईँले भिएसएफ गरेर तपाईँले उडाउन पाए उहाँहरूले पैसा पाउनुहुन्छ। किन त्योभन्दा पहिला त पैसा अलिअलि लिए पनि अलिअलि डिपोजिटको रूपमा हल्का लिनुहुन्छ, 50-60 हजार है। र जब वर्क पर्मिट आउँछ त्यतिखेर तपाईँको भिएसएफ गर्दाखेरि चाहिँ तपाईँ के के चाहिन्छ डकुमेन्ट भनेर धेरै कन्फ्युजनहरू छ। Most of the thing bank statement के हो त? यो युरोपियन कन्ट्री भनेको हामीले वर्किङ भिसामा आउने हो, हामी कुनै पनि स्टुडेन्ट भिसामा आउने होइन। र हामीलाई ब्याङ्क स्टेटमेन्टको केही जरुरत छैन। तपाईँले जस्ट त एजेन्सीले मेन पावरले कति भनेको त्यति पे गर्नु होला। अब यति उति चाहिँ भनेर तोक्न नि मिलेन है, मेन पावर वाइज डिपेन्ड हुन्छ कति तिर्ने कति लागत भनेर। र जब तपाईँले भिएसएफ गर्दाखेरि मैले पहिलाको भिडियो पनि भनिसकेको छु, आफ्नो इच एन्ड एभ्रिथिङ, आफ्नो जिमेल एकाउन्ट आफ्नो हाल्नु होला, कन्ट्याक्ट नम्बर आफ्नो हाल्नु होला। र जब भिएसएफ गर्नुहुन्छ त्यतिखेर ध्यान दिएर चाहिँ तपाईँले डकुमेन्ट आफैले चेक गर्नु होला, आधा घन्टा एक घन्टा टाइम वेस्ट गरेर पनि। यदि त्यति सक्नु भएन भने फोटो खिचेर पनि आफूसँग राख्नु होला, किनकि तपाईँलाई पछि काम दिन्छ। यदि रिजेक्ट भयो भने पनि तपाईँलाई केमा रिजेक्ट भएछ हेर्न पनि थाहा, हेर्दाखेरि थाहा हुन्छ। र त्यही भएर प्रपर इन्फर्मेसन चाहिँ आफ्नो हाल्नु होला। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि तपाईँको भिएसएफ गरेर चाहिँ कति समय लाग्छ भनेर धेरै कमेन्टहरू आइरहेको थियो। त्यो भिएसएफको समय भनेको एक्ज्याक्टली कुनै पनि कसैले पनि भन्न सक्दैन। यदि तपाईँहरूको 30 दिनमा पनि आउनु सक्छ, 25 दिनमा पनि आउनु सक्छ, 60 दिन पनि लाग्न सक्छ, 90 दिन पनि लाग्न सक्छ। किन भनेर योभन्दा अगाडि मैले भनिसकेको छु। तपाईँको जब भिएसएफ गरिन्छ तपाईँको सिङ्गल अफ the single पर्सनको चाहिँ उहाँ तपाईँलाई कुरियर गरेर पठाउने होइन। यदि तपाईँको लटमा कति छ, 10जना 20जना 50जना, त्यो सबै एकलौटी चाहिँ एक ठाउँमा जम्मा गरेर चाहिँ पठाइने छ। त्यही भएर चाहिँ कसैको पछिल्लो लटमा पर्छ, कसैको अघिल्लो लटमा। जुन अघिल्लो लटमा परेको चाहिँ ढिलो आइरहेछ भिसा, जुन लास्ट जस्तो एक महिना अगाडि कसैले गरेको छ भने त्यसको 15 दिन पछाडि अरूले गरेको छ भने 15 दिन पछाडिको चाहिँ अगाडि लटमा परिदिन्छ र उहाँहरूको भिसा चाँडै आउँछ। र यो भिसा आउने टाइम एक्ज्याक्टली कसैलाई पनि थाहा हुँदैन। र अर्को कुरो, तपाईँलाई मेसेज आउँछ होइन, मेसेजमा मेल आउँछ, त्यसको चाहिँ भर नपर्नु होला, युट्युबबाट पनि वा मेरो भिडियोहरू पनि भर नपर्नु होला। किन भन्दा जुन मेलमा या मेसेजमा आउँछ नि त्यो अटो मेल हो, अटो जेनेरेट मेल हुन्छ या मेसेज हुन्छ। र तपाईँले कहाँ चाहिँ बिलिभ गर्ने भन्ने कुरा तपाईँ ट्र्याकिङ गर्दाखेरि तपाईँको ट्र्याकिङ गर्दाखेरि त्यो नम्बर हालेर राख्दाखेरि तपाईँले के हो भनेर त्यहाँ मजाले थाहा पाउनुहुनेछ। अरू केही इन्फर्मेसन चाहिएमा तपाईँले मसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि वाट्सएप नम्बर चाहियो भने मेरो योभन्दा दुई चारवटा अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ, त्यहाँ वाट्सएप नम्बर नै हालिदिएको छु। र इन्स्टाग्राममा ट्याक्स गर्न चाहनुहुन्छ, डाइरेक्ट केही पर्सनल कुरा गर्न चाहनुहुन्छ भने इन्स्टाग्राम आइडीको लिङ्क डिस्क्रिप्सनमा हालिदिनेछु। र भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र मन नपरे पनि डिसलाइक भए पनि हानिदिनु होला। यदि केही छ तपाईँलाई पर्सनल भने कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्टको रिप्लाई 100% आउनेछ। यदि म ड्युटीमा भएँ भने चाहिँ अलिकति टाइम लाग्नेछ र तपाईँको कमेन्ट चाहिँ 100% आउनेछ।